Hello everyone, नमस्ते। म वासुदेव, सुधारमा रहेको व्यक्ति, तपाईहरू सामुन्ने पुनः उपस्थित भइसकेको छु आजको टपिक लिएर, the good and the bad. My creator, I am now willing that you should have all of me, good and bad. The joy of life is in giving, being freed of my shortcomings, that I may more freely be of service. Allow humility to grow in me. My shortcomings can be humbly placed in God's loving care and be removed. The essence of this program is humility. And what better way to seek humility than by giving all of myself, good and bad, to God, so that He may remove the bad and return to me the good. Thank you everyone. राम्रो र नराम्रो, अब हो, अफकोर्स एउटा चन्द्रमामा पनि दाग हुन्छ भने जस्तै हामी मनुष्यमा पनि क्यारेक्टरहरू, हाम्रो जुन बानी बेहोराहरू, हाम्रो एटिट्युडहरू, हाम्रो राम्रो पक्ष नराम्रो पक्ष हामीमा हुन्छ। यो मलाई लाग्छ यो सबैलाई थाहा छ, यो भनिरहनु पर्दैन। हाम्रो यो थटहरू, कस्ता किसिमका थटहरू, विचारहरू हाम्रो मनमा आउँछ, हाम्रो दिमागमा आउँछ, हामी प्र्याक्टिस गर्छौँ। यो पनि हामीले प्रत्येक दिन आफ्नो जीवनमा हामी आफूले नै यो कुराहरू देख्न सक्छौँ। अब आएको विचार थटहरूलाई देख्नु एउटा कुरा रह्यो, त्यसलाई हुन दिनु अर्को कुरा रह्यो, र सँगसँगै ए यो त मैले त नराम्रो सोच सोचिरहेको रहेछु, यो कुरा त गर्दा अरूलाई समस्या पर्ने रहेछ, इफेक्ट पर्ने रहेछ, यसलाई त मैले सुधार्नुपर्छ, यो तरिकाले मैले सोच्नु हुँदैन भनेर त्यसलाई सुधार गर्नु, त्यसलाई सच्याउनु, त्यसलाई परिवर्तन गर्नु सुधार। अब यो परिवर्तनको लागि आफ्नो एटिट्युड, क्यारेक्टर, ह्याबिट्स, आफ्नो बानी बेहोरालाई, सोचलाई एउटा सत्मार्गमा लैजानको लागि आफ्नो जीवनलाई उपयोगी र भगवान ईश्वर परमेश्वरले एउटा मानवमा हुनुपर्ने जुन गुणहरू हामीलाई दिनुभएको छ, अब यो गुणहरू हाम्रो सराउन्डिङ वातावरणले, हाम्रो आफ्नो क्रियाकलापहरूले यी चेन्ज हुँदै जान्छन्, परिवर्तन हुँदै जान्छन् भन्ने कुरा पनि मलाई लाग्छ कि हामी सबैलाई अवगत नै होला। थाहा भएर पनि हामीमा हाम्रा यी क्यारेक्टरहरू, नराम्रो पक्षहरू उजागर हुने गर्छन्। अब यो नराम्रो पक्षहरूबाट आफू बस्नु पर्यो नि त। अब आफू बस्नको लागि हामीले भगवान ईश्वर परमेश्वरको चाहिँ ध्यान गरेर, उहाँलाई सम्झेर, उहाँसँग प्रार्थना गरेर, उहाँसँग हामीले हाम्रो सही गुणहरूलाई, हाम्रो सही बानीहरूलाई हे ईश्वर अझै राम्रो बनाइदिनुहोस् र हामीमा भएका नराम्रा जुन कर्म क्रियाकलापहरू छन् यी नराम्रा किसिमका बानीहरूबाट हामीलाई छुटकारा दिनुहोस्। हजुरले यो कुरा गर्न सक्नुहुन्छ, म सक्दैन भनेर जब हामी भगवान ईश्वर परमेश्वर, God of our own understanding, which is a higher power को जब हामी पुकार गर्छौँ, जब हामी उहाँलाई सम्झिन्छौँ, बिस्तारै हामीमा भएका नराम्रा किसिमका भावनाहरू, बानीहरू, सोचहरू, क्रियाकलापहरू बिस्तारै घट्दै जान्छ। यो अब सुधारको बाटोमा हामीले सिक्नुपर्ने नै कुरा भनेको के हो? आफूलाई हामीले सत्मार्गमा व्यस्त राख्ने। सत्मार्ग भनेको गर्नुपर्ने कामहरूलाई गर्ने र नगर्नुपर्ने कामहरूलाई हे ईश्वर, यो कामहरूबाट मलाई टाढा राखिदिनुहोस्, यसले मेरो जीवनमा मलाई रोगी बनाउँछ, मलाई यसले मेरो वे अफ लाइफमा, मेरो जीवन पद्धतिमा यसले त्यति सहयोग गर्दैन, त्यसकारण मलाई यसबाट टाढा राखिदिनुहोस् भनेर हामीले प्रार्थना गर्नु, ध्यान गर्नु उपयोगी हुन्छ जस्तो मलाई लाग्छ र प्रोग्रामले पनि सिकाउने कुरा यही नै हो। यसको लागि लामो लामो सास फेरेर मेडिटेट गर्दा हामी फोकसमा, कन्सन्ट्रेसनमा आउन सक्छौँ, जसले गर्दा हाम्रो गर्नुपर्ने कामहरूलाई एउटा सही डाइरेक्सनमा हामीले देख्न सक्ने हुन्छौँ। डिपली इन्हेल एक्सहेल गर्यो भने हाम्रो मानिसको यो मानसिक जो स्ट्रेस हुन्छ त्यो अलिकति रिल्याक्स, रिलिज भएर हाम्रो ऊ भएर रिल्याक्स भएको मैले फिल गरिरहेको छु। यो मेडिटेसनको चाहिँ एउटा हेल्प, थटलाई, आफ्नो थटलाई एकदम घटाउने। अब यत्तिकै बसेपछि नेचुरली हाम्रो ब्रिदिङ हुन्छ। यो नेचुरली भएको ब्रिदिङमा हाम्रो दिमाग, मन, हाम्रो शरीर भनौँ न कता कता गइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। अब त्यस्तो बेलामा आफूलाई व्यस्त राख्न सक्यो, केही कुरामा फोकस राख्न सक्यो भने हामी कन्सन्ट्रेट जो भन्छौँ त्यो हुन्छ। अब त्यो हुनको लागि पढ्नु पर्यो, अध्ययनहरू गर्ने, लेख्ने बानी गर्ने, कुनै राम्रो एउटा टपिकलाई लिएर आफूले क्रियाकलाप गर्नुलाई नै मेडिटेट भनिन्छ जस्तो मलाई त्यो पनि लाग्छ। र यो त अल्टिमेटली केही पनि नगर्ने केसमा चाहिँ श्वास प्रश्वास गर्यो भने केही नगरेर पनि मेडिटेट हुन्छ। मेडिटेसन भनेको ध्यान हो। यो ध्यान केही पनि एक्सटर्नल कुराहरूलाई युज नगरेर नेचुरली गर्ने कुरालाई हामी रेस्पिरेसनको वेबाट ध्यान गर्छौँ भने कुनै मान्छेले एउटा गाडी चलाउँछ भने त्यो गाडी चलाउँदाखेरि पनि उसले ड्राइभिङ गर्दा पनि त्यो ध्यान नै दिएर गरिरहेको हुन्छ। अब पढ्दाखेरि पनि मान्छेहरू ध्यानै दिएर पढ्ने हो। एउटा सिङ्गरले गाना गाउँदाखेरि पनि उसले आफ्नो त्यो नोट्सहरूमा, आफ्नो त्यो वर्डिङ्सहरूमा ध्यानै दिएर उसले चाहिँ केही कामहरू गरिरहेको हुन्छ, सिङ्गिङ गरिरहेको हुन्छ। यसरी प्रत्येक काममा रहेर पनि एउटा काम पनि आफैमा एउटा ध्यान हो जस्तो मलाई लाग्छ। यो मेरो पर्सनल ओपिनियन हो होइन, यसमा मैले कसैलाई कन्ट्राडिक्सन त गर्न खोजेको होइन, तर मलाई चाहिँ लाग्छ। अब अहिले पनि मैले यो तपाईँहरू सामुन्ने चाहिँ मैले यो केही कुरा भनिरहँदाखेरि पनि मैले केही मेरो बोल्दा के कुरा बोल्नुपर्छ भनेर म सोचेर नै बोलिरहेको छु। यो पनि एउटा किसिमको ध्यान हो। यसरी आफ्नो जीवनलाई चाहिँ हामीले चाहिँ सही मार्गमा अगाडि बढाउनको लागि आफ्नो प्र्याक्टिससँगै, हाम्रो एउटा डिसिप्लिन, हाम्रो एउटा रुटिनसँगै ध्यान र एउटा यो हाम्रो फिजिकल बडीको लागि एक्सर्साइज, मुभमेन्ट, जिम होइन, यो रेजिलियन्सी, बडीको रेजिलियन्सी पनि एकदम आवश्यक छ। हाम्रो मसल्सहरूलाई हामीले रिल्याक्स गर्न पनि एकदम जरुरी छ। त्यसको लागि फिजिकल एक्टिभिटी पनि मोस्ट इम्पोर्टेन्ट। सँगसँगै अब यो हामी जहिले पनि कुरा गर्दाखेरि बडी, माइन्ड एन्ड सोलको कुरा गर्छौँ सुधारमा। प्रत्येक टपिकहरूमा पनि मैले भन्दा अथवा नभन्दा पनि हाम्रो यो तिनटै कुराहरू जोडिएर आउँछ, बडी, माइन्ड एन्ड सोल। अब बडीको लागि हाम्रो फिजिकल एक्सर्साइजहरू, खेल्ने, जिम, योगा होइन, यस्ता विभिन्न किसिमका एक्टिभिटिजहरू, साइक्लिङ, बाइकिङ, रनिङ एक्सर्साइजेस यिनीहरू आउँछ होइन। अब मेन्टल हेल्थको लागि, माइन्डको लागि क्रिएसन्सहरू, एउटा कलात्मक किसिमको एक्टिभिटिजहरू, अब जसलाई भन्न सक्छौँ गाना बजाउने, सरी, गाना गाउने, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू बजाउने, अनि लेख्ने, पढ्ने, चित्र बनाउने, आर्ट गर्ने, अनि काठको कामहरू पनि गर्न सक्छौँ हामी, वुडन क्रिएसन, एउटा केही न केही कुराहरू क्रिएटिभ गर्ने। र त्यो क्रिएसन कस्तो हुनु पर्यो भन्दाखेरि आफूले देख्ने पनि हुनु पर्यो कि, जस्तो त्यसको आउटपुट जुन हामी देख्छौँ त्यो पनि देखिने पनि हुनु पर्यो। अब अहिले त यो कम्प्युटरको जमानामा, इन्टरनेटको जमानामा हामीले विभिन्न किसिमका एआईको सफ्टवेयरहरू युज गरेर पनि हामी फोटोग्राफीहरू, भिडियो इमेजेसहरू बनाउन सक्छौँ। आफूले विभिन्न किसिमका एक्टिभिटिजहरू हामी कम्प्युटर मार्फतबाट पनि गर्न सक्छौँ। र यो एभाइलेबल नभएको बेलामा हामी हातले पनि लेखेर, चित्र बनाएर, गार्डनिङ गरेर, वकिङ गरेर, यसो होइन, अब विभिन्न किसिमका एक्टिभिटिजहरू छन्, स्विमिङ गरेर होइन, अनि कहिलेकाहीँ यसो मुभी थिएटरमा मुभी हेर्न गएर, अब आफूलाई मनपर्ने मान्छेहरूसँग बसेर गफ गरेर, आफ्नो फिलिङ्सहरू, भावनाको आदान प्रदान गरेर पनि यो पनि हाम्रो माइन्डलाई एकदम राम्रो काम गर्छ। अब सोलको लागि जुन चाहिँ हाम्रो आत्मा छ, त्यो आत्माको लागि गर्नुपर्ने एउटै काम भनेको ध्यान। ध्यान गरेर परमपिता परमेश्वर ईश्वर भगवान, God of our own understanding, उहाँलाई सम्झिने र उहाँसँग हामीले साथ सहयोग मागेर हामीलाई सत्कर्ममा अगाडि बढ्ने सद्भाव, सत्मार्ग प्रदान गरिदिनुहोस् भनेर हामीले उहाँको सम्झना गरेर उहाँलाई पुकार गर्नुपर्छ। यसरी हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ यो हाम्रो मनुष्य जीवन सबैको राम्रो हुँदै जान्छ जस्तो लाग्छ। समस्या, अझै यो समस्याको केसमा प्रत्येक व्यक्तिमा विभिन्न किसिमका थरी थरीका समस्याहरू छन्। समस्याबाट हामी टाढा भाग्न सक्दैनौँ। यो समस्यालाई हामीले आत्मसात गरेर यो समस्याको समाधान कसरी हुन्छ प्रभु ईश्वर परमेश्वर मलाई त्यो बाटो देखाइदिनुहोस् भनेर भन्नु बाहेक हामीसँग कुनै अप्सन नै छैन। हे ईश्वर, हामीलाई शान्त भाव प्रदान गर्नुहोस्। जुन कुरालाई हामी बदल्न सक्दैनौँ त्यसलाई स्वीकार गर्न सकौँ र जुन कुरालाई हामी बदल्न सक्छौँ त्यसलाई बदल्नको लागि हामीलाई साहस दिनुहोस्।